युनिटमा 1000 लिटर हुन्छ होइन, 10 युनिटमा 10,000 लिटर हो होइन।
हो हो। हो।
10,000 लिटर पानी चाहिँ प्रयोग गरे बापत 130 रुपियाँ लिन्थ्यौँ क्या महिनाको, त्यसलाई चाहिँ 150 बनाऊ भनेको तात्विक यति मात्रै फरक हो क्या।
हो। ए, त्यति मात्रै हो होइन? अँ,
अनि त्यही त मैले भन्छु नि घरिघरि अब हाँस पनि उठ्छ, अलिकति ठट्यौली किसिमले पनि भन्छु होइन।
उम्, उम्।
50 रुपियाँ खिलीको चुरोट खाँदै होइन, एक प्याकेट चुरोट खाइसक्यो होइन, अनि 20 रुपियाँको तपाईँको छैन विरोध गरेर दिनभरि आन्दोलन गरेको छ
हो। अँ। जबकि दिनमै सयौँको चुरोट खान्छन् होइन कतिपयले।
है। पहिला 10 रुपियाँ उठाउनु त्यस्तै भयो नि होइन।
अँ।
अनि रविजीको पार्टीसँग अलिकति त्यो हुनुको कारण त्यो पनि हो, उहाँहरू ब्यानरै लिएर चुनाव चिन्ह लिएर विरोध गर्नुभयो क्या, त्यस्तो त नगर्दा हुन्थ्यो नि त भन्ने मेरो चाहिँ थियो।
ए ए।
त्यस पछाडि अलिअलि उ भयो। अब त्यतिखेर पनि त्यही हो, बजेट बनाउँदा एक्लैले बनाइँदैन, प्रस्तावक मै हो हुन चाहिँ होइन, भिजन मेरो हुन्छ, विशेष केन्द्रीय रोल मेरो हुन्छ, तर म एक्लैले त गर्दिनँ नि त त्यो त।
हो। हो। यहाँनिर म अलिकति एउटा हजुर हजुर।
सुन्नु न, त्यो गऱ्यौँ, गर्दाखेरि त अब सबैले ओके भन्यो, इम्प्लिमेन्ट गर्ने बेला चाहिँ विरोध गरे।
ए, कोठाभित्र सहमति जनाए, बिचमा के कस्तो कताबाट के निर्देशन आयो, त्यसपछि बोली फेरियो, व्यवहार फेरियो।
10 रुपियाँ, 10 रुपियाँ, सुन्नु न यहाँ 10 रुपियाँको है, 10 रुपियाँको है, भोला गुट्का खान्छ 35 रुपियाँको, त्यो के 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 खालको त 100 भन्दा प्लस पनि पर्दो रहेछ, के के मिसाएर खाने अरे है।
उम्, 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 उम्,
दिनमा 300 रुपियाँको भोला गुट्का खान्छ, 10 रुपियाँ तिर्न सक्दैन।
उम्।
अनि यो चेतनाले विकास हुँदैन। यो चाहिँ कस्तो भन्दाखेरि एउटा दरिद्र चेतना हो। पानीको प्रमुख भइसकेपछि अब मसँग श्रम गर्यो अरे, श्रम गरेको कारणले उसलाई चाहिँ छुट गरिदिनु पर्यो, त्यस्तो हुन्छ?
अनि हो। ए,
पुरा बकाइदा तिराउँछु त,
त्यसले अर्को हिसाब किताबमा गडबड गर्छ।
चल्दै चल्दैन नि। अहिले तपाईँले ट्याक्स छुट गर्नुभयो भने भोलि तपाईँले प्रहरीलाई के तलब दिनुहुन्छ?
हो होइन?
अनि प्रहरी छैन भने शान्ति सुरक्षा हुन्छ?
हो।
कर्मचारीलाई तलब केले दिनुहुन्छ? कर्मचारी आएन भने अफिस चल्छ है? ल आफूले त नलिने अरे राजनीति गर्ने मान्छेले, तर राजनीति गर्ने मान्छेको पनि सबैको त आर्थिक अवस्था ठिक छैन होइन।
घर व्यवहार त चलाउनै पर्यो।
अनि उसले तपाईँको चाहिँ भत्ता पाएन भने फेरि करप्सनतिर लाग्छ त्यो त। त्यसले गर्दाखेरि ट्याक्स भनेको त तपाईँको के हो त भन्दाखेरि बजेट हो नि। हाम्रो नेपालमा चाहिँ के भइदियो भन्दाखेरि राजनीति गर्ने मान्छेले बुझेन क्या यो चिज होइन, राजनीति गर्ने मान्छेले बुझ्दै बुझेन।
होइन, यी उद्योग व्यापारीहरूको
अनि राजनीति गर्ने मान्छेले के भनिदियो भन्दाखेरि,
उम्,
के भन्छ भन्दाखेरि म ट्याक्स कम गर्छु होइन, अथवा छुट गरिदिन्छु, विकास चाहिँ ठुल्ठुलो गर्छु भन्छ।
उम्,
कहाँबाट लिएर गर्छ?
हो।
त्यो खालको भाषण गरेकै कारणले गर्दाखेरि आज हाम्रो बजेटको अधिकांश हिस्सा चाहिँ विदेशी ब्याङ्कको लोनमा आधारित छ क्या। म यो लोन यहाँबाट, यो एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट यति पैसा लिन्छु अनि यो बजेट बनाउँछु, यो कार्यक्रम गर्छु भनेर हामी चाहिँ नि 24 खर्ब प्लसको ऋणमा डुबिरहेछौँ क्या।
हो अनि
अनि आफ्नो उठाउने चाहिँ नउठाउने, अनि ऋण लिएर चाहिँ कर्मचारी र तलब यो चाहिँ नि बाटोहरू बनाउने, यो त गलत हो नि त। त्यसले गर्दाखेरि बकाइदा के अरे बक्यौता जुन छ होइन, उठाउनुपर्छ।
त्यो कुनै हालतमा उठाउनुपर्छ है।
1 रुपियाँ ट्याक्स भनेको 1 रुपियाँ पनि छोड्नु हुँदैन।
If no but.
सङ्कलित राजस्व है, 1 रुपियाँ पनि हिनामिना गर्नु हुँदैन है, त्यहाँ जानुपर्छ। के को लागि हामी ट्याक्स उठाउँछौँ त भन्दाखेरि विकासको लागि हो नि त। तर ट्याक्स पनि नउठाउने, उठाएको ट्याक्स पनि तपाईँको हिनामिना गरिदिने,
होइन, ती उद्योगीहरूबाट कतै त्यो भन्नाले चुनावको बेला खर्च गर्नु परेर त्यो चन्दा लिएर यो ट्याक्सको छुटको कुरा त भएन यो।
त्यो त अब मैले अब तपाईँको चाहिँ नि अब यहाँबाट भन्नु मिल्दैन होला होइन, अब फेरि बिना पुष्टिको कुरा बोल्नु हुँदैन भनेर मैले अघि नै भने।
हो। होइन, त्यो बाहिर त्यो चर्चा हुन्छ क्या, जनताले त्यो आवाज उठाइरहेको छ।
अब पब्लिकले त अब बोल्न पाउनुहुन्छ, म चाहिँ जिम्मेवार पदमा बसेको मान्छेले म त्यो बोल्दिनँ होइन, अब त्यो चाहिँ पब्लिकलाई छोडिदिनु।
हो हो। होइन, यो कुलमानको नियत चाहिँ कस्तो लाग्यो हेर्नु त, उहाँले संसदीय त्यो सार्वजनिक लेखा समिति मजाले फेस गर्नुभएको छ, 70,000 पृष्ठ त्यो टिओडी मिटरको डाटा सहितको विवरण पनि पेस गर्नुभयो। टाइम अफ डे जति बेला विद्युतको त्यो खपत भयो त्यति बेलाको त्यो डाटा सहित विवरण पेस गर्नुभयो। तर सार्वजनिक लेखा समितिको सभापति ऋषिराज पोखरेल एमालेका सांसद हुनुहुन्छ, उहाँ चाहिँ जसरी कुलमानलाई अख्तियार लगाउने भन्ने कुरा आइरहेको छ कि ल हेर्नुहोस्, बक्यौतातिर ध्यान छैन उहाँको, कुलमानलाई अख्तियार लगाएर कारवाही गर्ने।
त्यो पनि
अब नेपालको सार्वजनिक संस्थानमा नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण र यही विद्युत प्राधिकरण नाफाको त्यसमा पनि के हो के हो क्या।
यस्तो छ, अब त्यो पनि अनुसन्धान को विषय होला, के होला, त्यसमा पनि मैले बोल्नु वाञ्छनीय नहोला।
कुलमानलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले व्यक्तिगत रूपमा यो कामलाई कसरी हेर्नुभयो?
कुलमान अब उहाँको सबै कुरा त फेरि बुझिँदैन, तर उहाँले राम्रो काम गर्नुभएको छ भन्ने कुरा हो र विगतमा कुलमान घिसिङको पुनर्नियुक्ति पुनर्बहाली गराउनुपर्छ भन्ने किसिमले छातीमा प्लेकार्ड बोकेर धरानदेखि भेडेटारसम्म पदयात्रा गर्ने व्यक्ति हो है।
हो, तपाईँ आफैले आवाज उठाउनु हो।
म त त्यस्तो हो नि त। त्यसले गर्दाखेरि अब त्यतिखेर अब कसैले त्यस्तो खास साथ पनि दिनुहुन्न थियो होइन। भानुचोकतिर के अरे आन्दोलन पनि गरिने उहाँको समर्थनमा। त्यसले गर्दाखेरि राम्रो काम गर्नुहुन्छ भन्ने लाग्छ।
तर उहाँ विरुद्ध नै अख्तियारमा मुद्दा हाले नि एकजनाले, तपाईँलाई थाहा छ नि, नेपाल प्रहरीको पूर्व डिआइजी रमेश खरेल भन्ने व्यक्तिले एकहोरो कुलमान विरुद्ध खनिराख्नु भएको छ उहाँ फेरि।
मुद्दा त हेर्नुहोस्, मुद्दा त जसको विरुद्ध जेमा पनि लाग्छ, जसको विरुद्ध जेमा पनि लाग्दो रहेछ मुद्दा चाहिँ।
यो राम्रो काम गर्ने मान्छेलाई मुद्दा लाग्छ त्यो हो।
त्यो त्यसमा त झन् धेरै लाग्छ त।
ए, तपाईँमाथि पनि दर्जनौँ मुद्दा छन् होइन अहिले?
मलाई हप्तामा दुईवटा आउँछ, दुईवटा तिनवटा आइरहन्छ। अब तपाईँ राम्रो पत्रकार बन्नु पनि तपाईँलाई पनि आउँछ।
म बन्ने प्रयास गर्दैछु त्यसो भए। अच्छा।
त्यस्तो छ। त्यसलाई चाहिँ नि कस्तो हुन्छ भने पोजिटिभ र नेगेटिभ दुईवटा एनर्जीहरू, शक्तिहरू, धारणाहरू हुन्छन्।
हो
त्यसमा पोजिटिभ आफैमा शान्त हुन्छ, नेगेटिभ चाहिँ ऊ उग्र हुन्छ है।
हो।
अनि उसले साम दाम दण्डभेद प्रयोग गरेर पोजिटिभलाई चाहिँ होइन शिथिल बनाउने, स्खलित बनाउने कोसिस गरिरहन्छ क्या।
बिजुलीको बक्यौता सम्बन्धी विवादलाई समाधान गर्न एउटा मेयर साहब तपाईँले हरेक प्रश्नको जवाब सहज ढङ्गले दिनुहुन्छ, यसको समाधान चाहिँ तपाईँले के देख्नु भएको छ? एउटा किनभने यो सुझाव पनि हुनसक्छ क्या।
अब यस्तो छ के अरे उद्योग उहाँहरूले सञ्चालन गर्नुभएको भन्ने मैले बुझेको छु।
हो।
उद्योग सञ्चालन गरिसकेपछि त्यहाँबाट उत्पादन भयो, उत्पादन त त्यसै त बिक्री भएन कि उत्पादन पनि त्यसै बिक्री भयो भने विचार गर्नुपर्ने कुरा हुन्छ होइन।
हो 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 हो
त्यसले गर्दाखेरि त्यो त सबै इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट भइसकेपछि त्यहाँबाट प्रोडक्सन भयो, प्रोडक्सन भएपछि सेलिङ हुन्छ, सेलिङ भएपछि प्रफिट पनि हुन्छ,
हो हो, नाफा त कमाउनु भयो उहाँहरूले।
नाफा कमाउनु पऱ्यो होइन। अनि उद्योगहरूलाई, उद्योगपतिहरूलाई, ठुल्ठुलो मान्छेलाई चाहिँ सबै माफी मिना गर्नुपर्ने, ब्याङ्कको ब्याजदेखि लिएर हरेक कुराहरूदेखि लिएर अब बिलदेखि लिएर हरेक कुरा।
अनि
अनि गरिब दुखीलाई चाहिँ होइन पक्रिहाल्नुपर्ने, थिचिहाल्नुपर्ने, मिचिहाल्नुपर्ने, कानुन लगाइहाल्नुपर्ने, के के काट्नुपर्ने, लाइन काटिदिइहाल्नुपर्ने, धारा काटिदिनु पर्ने, बिजुली काटिदिनु पर्ने भन्ने खालको जुन नीति छ नि, यो नीति आफैमा गलत छ। त्यसले गर्दाखेरि सबैजनालाई करको दायरामा ल्याउनै पर्छ, कर त लिनै पर्छ।
तर अहिलेको ऊर्जा मन्त्री, ऊर्जा तथा जलस्रोत दीपक खड्काले अस्ति विद्युत प्राधिकरणकै वार्षिक कार्यक्रममा के भन्नुभयो भने बक्यौता तिरेन भन्दैमा उद्योगीहरूको लाइन काट्नु भनेको घाँटी काटे सरह हो भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ? प्रधानमन्त्री पनि अस्ति फेरि के भन्नुभयो भने यो सरकारले घुस खान्न, दाल र भात मात्रै खान्छ भन्नुभयो। के भन्नुहुन्छ मेयर साहब?
अब त्यो चाहिँ मैले भन्न मिल्दैन होइन। अब के खानुहुन्छ कुन त, त्यो त अब कसले
जनताको आक्रोश बढिरहेको छ, के खानु भएको छ जनतालाई थाहा होला।
त्यो त त्यो छ। तर के छ भन्दाखेरि ट्याक्स छुट गर्न थाल्यो भने, मैले अघि के भने सुरुमा भन्दाखेरि यो विषयमा ट्याक्स छुट गर्न थाल्यो भने यात्रा श्रीलङ्काको हुन्छ।
हो हो
मैले एउटा गीत बनाएको थिएँ नि होइन, कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ है है।
हो हो।
यात्रा श्रीलङ्काको हुन्छ, यात्रा बङ्गलादेशको हुन्छ।
नेताहरू घर घरमै गोदिने भागिने सम्भावना छ।
किनभने सुन्नु न, देश त्यतिखेर टाट पल्टिन्छ जतिखेर पब्लिकसँग पैसा नहुँदा टाट पल्टिँदैन है, सरकारसँग के अरे पैसा नहुँदा टाट पल्टिने हो क्या,
हो।
त्यो चिज हो।
अब अन्तिममा एउटा विषय।
त्यसले गर्दाखेरि अब सबै कुरा होइन, अब अघि कुरा गरियो नि, अब सबै कुरा चाहिँ नि अब राज्यको आर्थिक मेरुदण्डलाई कमजोर बनाउने किसिमले लाग्नु हुँदैन। सबै मान्छे इमान्दार हुनुपर्छ भन्छु है म चाहिँ।
हजुर।
लास्टमा एउटा समस्या चाहिँ हाम्रो के रहेछ भने हामी इमान्दार रहेनछौँ। हामी आफ्नो ठाउँमा आफ्नो तरिकाले व्यक्तिगत हिसाबले हामी इमान्दार भयौँ भने यो देश 6 महिनामै लाइनमा आउँछ, 6 महिनामा आइहाल्छ।
हो, सुधार गर्न समय लाग्दैन। हजुर,
तर सबैले काम गर्नु पर्यो होइन, तलको मान्छेदेखि माथिको मान्छेसम्म होइन, सबैले इमान्दार भएर आफूले गर्नुपर्ने काम गर्यो भने 6 महिनामा लाइनमा आउँछ।
नियत सफा राखेर काम गर्ने देश बन्छ होइन। अन्तिममा एउटा मात्र विषय, तपाईँले अन्तर्वार्ताको दौरानमा, संवादको दौरानमा पनि सहकारी ठगहरूलाई त म झुन्ड्याउन पनि पछि पर्दैन भनिराख्दाखेरि सूर्य थापा जो नेकपा एमालेका नेता हुनुहुन्छ, उहाँले सहकारी विशेष छानबिन समितिको नेतृत्व गर्नुभएको छ, सभापति हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उहाँले झन्डै 7-10 घन्टा बयान पनि लिनुभयो। सहकारी ठगी प्रकरणमा उहाँले रवि लामिछाने दिएको बयानलाई यहाँले कसरी हेर्नु भएको छ? यो विषयलाई के हो मेयर साहब?
अब यो विषयमा पनि म बोल्दिनँ है, यो के अरे छानबिनको विषय उहाँहरूले नै बोल्नुहोस् है, त्यस्तो छ।
हजुर।
तर भन्नुको मतलब चाहिँ कस्तो भने कानुन कडा हुनुपर्छ होइन।
हो।
कानुन कडा हुनुपर्छ। अनि यो ठुल्ठुलो ठगी गरेर जुन एक खालको देशको अर्थतन्त्रलाई पनि धराशायी बनाएको छ नि यो सहकारीतिरबाट, तिनीहरूलाई चाहिँ तपाईँको छैन त्यसो गर्नुपर्छ कि।
हो।
म चाहिँ त्यहाँ के अरे पावरमा पुगेँ भने म त त्यो एकदम कडा मान्छे म गरिब, म मेरो मान्यता मेरो मान्यता छ होइन।
हेर्नु त, रगत पसिना बगाएर मकै पोलेर जम्मा गरेको पैसा हो।
म जबसम्म पावरमा हुन्छु है, हैकम चलाएर शासन गर्छु भनेर आउने जुन माफियाहरूमाथि चाहिँ म फेरि शासनै गर्छु, सोझा निमुखा जनताको चाहिँ सेवा गर्छु होइन। मलाई अलिकति राम्रो तरिकाले तपाईँहरूले विश्लेषण गर्नुहुन्छ भने मेरो हरेक अभिव्यक्ति हरेक व्यवहारमा त्यो झल्किन्छ क्या है। अलिक ठालु हुँ भन्दै आउँछ नि, मेरो कार्यकक्षमा पनि अलिक ठालु हुँ गर्दै आउँछ कि है, हावामा उसलाई चाहिँ 45 मिनट राखिदिन्छु क्या।
हजुर।
अनि जो चाहिँ बोल्नु सक्दैन ऊ पर बसिरहेछ नि, उसले उसको काम सुरु गरिदिन्छु होइन।
हो, सही।
राज्य जहिले पनि निर्धा दुब्ला होइन, गरिब दुखीको पक्षमा हुनु पर्यो होइन।
हो, सही।
त्यो ठालु त्यो चाहिँ बेसरी हैकम चलाएर हिँड्ने त्यो माफ, त्यो त आफै सबल छँदैछ नि।
मै हुँ भन्नेहरूलाई को हुन् उनीहरू भनेर देखाउनुहुन्छ तपाईँले।
हो, जो हिँड्न सक्दैन उसलाई बोकेर हिँड्नुपर्छ राज्यले है।
हो, हो,
जो भोका नाङ्गा छ उसलाई खुवाउनुपर्छ है।
हो,
जो यत्रो मोटाइराखेको छ है उसैलाई खुवाउनु पर्ने, जो चाहिँ नि ए तपाईँको चाहिँ नि होइन हट्टाकट्टा छ मजाले दगुर्न सक्छ उसैलाई बोकिराख्नु पर्ने राज्यले। यो दृष्टिकोणलाई चेन्ज गर्नुपर्छ क्या। त्यसले गर्दाखेरि अब जुन ठुल्ठुलो आफ्नो चाहिँ नि सत्ता शक्ति होइन को दुरुपयोग गरेर पैसाले जुन एक खालको चाहिँ नि गरिरहेछ नि पब्लिकमाथि जुन शोषण दमन होइन, ठगी, यो दुनियाँभरको मान्छेलाई दुःख दिएको छ, यिनीहरूलाई त रुखमै झुन्डाउनुपर्छ।
हो, है।
घाँटीमा झुन्ड त मरिहाल्छ, खुट्टामा बान्ने झुन्डाउने होइन, अनि भोमिट गरेपछि झार्ने, मरिहाल्छ नत्र। अनि एकछिन रेस्ट गर्ने, एट आक्रोश मात्रै होइन, म त्यहाँ पुगेँ भने त्यस्तै खालको ल्याउँछु कानुन, त्यस्तो ल्याउँछु।
त्यो ढङ्गको आक्रोश छ तपाईँमा पनि होइन? पुराना पार्टीहरूको विकल्पको रूपमा आएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गर्ने राष्ट्रिय रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरू यदि नयाँ पार्टी निर्माण गर्नु भने सहकार्य हुने सम्भावना के छ मेयर साहब?
अब सहकार्य हुँदैन नहुने भन्ने त छँदै छैन। एउटा नेपालीले अर्को नेपालीलाई होइन, मेची काली जहाँको भए पनि सहयोगको भावनाले हेरेर सहयोग गरेर अगाडि बढ्यो भने मात्रै देश बन्छ भन्ने मेरो चाहिँ भनाइ हो। अब राजनीतिक हिसाबले पनि सहकार्य हुँदैन भन्ने कुरा त नहोला, तर अब कतिखेर कस्तो खालको लागि के को लागि भन्ने कुरा चाहिँ हुन्छ है, त्यो चिज छ।
हो। नीति र कार्यक्रममा भर पर्छ होइन? पछि
नीति तथा कार्यक्रममा भर पर्छ अनि नियतमा पनि भर पर्छ।
कहिले मूर्त रूप लिन्छ तपाईँहरूको पार्टी? घोषणा कहिले हुन्छ? हामी पनि आतुर छौँ क्या सुन्नलाई।
त्यसो नभनिराख्नुहोस् न, खालि त्यही त घुमाएर त्यतै लगिराख्नुहुन्छ।
हजुर, अन्त्यमा एउटा मात्रै प्रश्न है, यसको सटिक जवाब चाहन्छु। हिजो मेयर नहुँदै गर्दा र आज मेयर भइसके पछाडि तपाईँले जुन ढङ्गले सपना देख्नु भएको थियो होला, मेयर साहब भन्नाले मेयरमा निर्वाचित भइसकेपछि यो यो काम गर्छु भनेर एउटा भिजन बनाउनु भएको थियो, आज झन्डै 2.5 वर्ष 3 वर्ष बित्दै गर्दाखेरि तपाईँले आफैले आफैलाई चाहिँ परीक्षामा कतिको सफल भए, उत्तीर्ण भए भन्ने ठान्नुहुन्छ कि कति काम गर्नुभयो भन्नेमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु, तर पूर्ण रूपमा सन्तुष्ट हुनु भनेकै केही नगर्नु हो होइन।
हो।
त्यसले गर्दाखेरि पूर्ण रूपमा सन्तुष्ट चाहिँ छैन, अब थुप्रै काम गर्नु छ।